अमता र असंखता अनि तथागत गर्भ, द बुद्ध नेचर। बौद्ध साधना मार्गको शिखर अनुभूति र अन्तिम सत्यको रूपमा प्रयुक्त हुने विभिन्न शब्दावलीहरूमध्येमा अमता र असंखता यी दुई शब्दहरूको विशेष अर्थ र महत्व रहेको छ। अमताको सीधा अर्थ हुन्छ अमृत, जसको मृत्यु हुँदैन, अर्थात् यस्तो विशेष र दुर्लभ अवस्थाको प्रत्यक्ष अनुभूति हुन्छ जसमा मृत्यु भएको या पतन र परिवर्तन भएको हुँदैन, not passing away or vanished. त्यस्तै असंखताको अर्थ हुन्छ जसको जन्म भएको हुँदैन अथवा not arises or not emanate, जुन उत्पन्न हुँदैन। यी दुवै अवस्था हराएर पनि जाँदैन र उत्पन्न पनि हुँदैन को एकै साथ नै अनुभूति भइरहन्छ। र यदि साधक साधनामा पुरै पाकिसकेको भएमा यो अवस्था सदाको लागि पनि रहन्छ। साथसाथै यो पनि स्पष्ट पारिदिउँ कि यो अवस्थाको प्राप्तिमा म भन्ने नै रहँदैन, बिल्कुल खाली र शून्य अवस्थाको प्राप्ति हुन जान्छ, किनकि सबै संस्कारहरूको क्षय भइसकेको हुनाले संस्कार रहित अवस्था, the unconditioned state yeah completely without self, अनि सेल्फ नै नभएपछि वा म भन्ने नै नभएपछि सफर या दुःखहरूबाट प्रताडित हुने कुरा पनि भएन भनेर बुझ्नु पर्दछ। यो अमता र असंखता कथा सत्यको जब साधकले तथ्यहरूको अनुभूत गर्दै गर्दै मनलाई शुद्ध गर्दै गर्दै परिशुद्ध हुँदै गएपछि अन्तमा अमता र असंखताको अनुभूत गरिरहन्छ या हुन जान्छ। बौद्ध शास्त्र र साधना पद्धतिहरूमा अमता र असंखता अनि तथागत गर्भ या बुद्ध नेचर शब्दले अत्यन्तै विशेष महत्व र अर्थ राख्दछन्। प्रारम्भमा नै शब्दको अर्थ बताइसकेको छु। अब अमता शब्दको आशयलाई अझ बुझिने गरी भन्नुपर्दा मृत्यु र परिवर्तन रहित अवस्था अनि पुनर्जन्मभन्दा परको अवस्थालाई इङ्गित गर्दछ। बौद्ध दर्शनमा अमता प्राप्त गर्नुलाई आध्यात्मिक साधनाको परम लक्ष्य मानिन्छ, जहाँ एक व्यक्तिले साधना, संयम र प्रज्ञाद्वारा चित्तमा अन्तर्निहित संस्कारहरूको क्षय गराई मन वा चित्तलाई विशुद्ध गरी राग, द्वेष र मोह अनि अन्य अन्य चित्तका वृत्तिहरूबाट माथि उठी जन्म र मृत्यु अर्थात् संसारको भवचक्रबाट पार भई मुक्ति, मोक्ष या निर्वाणको अवस्था प्राप्त गर्दछ। यो अवस्था अनिश्चितता, दुःखहरूबाट मुक्त भएको अवस्था मानिन्छ। त्यसरी नै संखता शब्दको अर्थ र आशय सशर्त अर्थात् विथ कन्डिसन्स या कारण र प्रभावको स्थिति र घटना अनि परिघटना या हेतु प्रत्यय या प्रतीत्य समुत्पादको स्थिति हो भने असंखताको अर्थ हो उपरोक्त घटना र स्थितिहरूबाट परको स्थिति लाभ गर्नु, अनुभूत गर्नु र गरिरहनु। असंखता वास्तवमा निर्वाण धर्मसँग सम्बन्धित छ। सशर्त संसारभन्दा परको या परम वास्तविकता या सत्यताको बोध। अन्तमा दुवै अमता र असंखताले बुद्ध धर्मको उच्चतम आध्यात्मिक गहिराई र उचाइलाई संकेत गर्दछ। पुनर्जन्मको चक्रबाट अतिक्रमण र परम शान्ति र वास्तविकताको स्थिति या सत्यलाई प्राप्त गरेको अवस्था या अनन्तको स्थिति, इन्फाइनाइट स्टेट या स्वभावरहित अवस्था हो भनेर बुझ्दा हुन्छ। यहाँ बुझ्नुपर्ने मुख्य कुरा भनेको थेरवादी बौद्ध दर्शनमा अमता र असंखताले विशेष गरी वास्तविकताको प्रकृति प्रबुद्ध अवस्थासँग सम्बन्धित अवधारणाहरूलाई जनाउँदछ भने महायान बौद्ध दर्शन अन्तर्गत तथागत गर्भ भन्नाले प्रत्येक व्यक्तिमा बुद्धत्व लाभ गर्न सक्ने अवस्था या बीज या गर्भ पहिल्यैबाट अन्तर्निहित हुने भएको हुनाले शील, समाधि र प्रज्ञाको सतत प्रयासद्वारा या व्यक्तिले धर्मको अभ्यासमा अगाडि बढ्दै गएमा ढिलो या चाँडो
तथागत या अमता र असंखताको स्थिति लाभ गर्न सक्छ। तर सम्यक सम्बुद्ध हुन भने त्यति सहज छैन। आजलाई यति।